संवैधानिक व्यवस्था अनुसार प्रत्येक 5 वर्षमा आम निर्वाचन हुन्छ। नेपालमा 17 महिना अघि आम निर्वाचन भएको थियो। नियमित समयमा आम निर्वाचन हुँदा नेपालमा अर्को निर्वाचन 2084 सालमा हुनेछ। तर पछिल्लो पटक आम निर्वाचन भएको 1.5 वर्ष पनि नबित्दै अर्को निर्वाचनको चर्चा हुन थालेको छ। अहिले सहकारी ठगी प्रकरणलाई लिएर राजनीतिमा असहज परिस्थिति देखा परेको छ। यसले संसदीय अराजकता र मर्यादामा समेत प्रश्न उब्जन थालेको छ। सत्ता पक्ष र प्रतिपक्ष सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउनै पर्ने र बनाउन नमिल्ने अडानमा अडिग रहँदा प्रतिनिधि सभाको भविष्यमाथि पनि प्रश्न उठ्न थालेको छ। प्रतिपक्षी दलहरू उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनै पर्ने अडानमा छन्। तर सत्ता घटकका प्रमुख दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने गृहमन्त्री लामिछाने छानबिनको दायरामा आउने गरी समिति गठन गर्न तयार छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने सरकार टिकाउन वर्तमान गठबन्धन जोगाउनु पर्ने, गठबन्धन जोगाउँदा संसद नचल्ने अवस्थाको चेपुवामा छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओली भने गृहमन्त्री छानबिनको दायरामा आउने गरी समिति बनाउनुभन्दा प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनमा जान तयार भएको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। ओली आफैले पनि निर्वाचनको लागि 84 पर्खन नसक्ने अवस्था आउन सक्ने पनि बताउँदै आएका छन्।
मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 84को चुनाव भनेर पर्खेर हुन्छ। उस्तै पर्यो भने हामीले यो गठबन्धन भत्काएर यतापट्टि यो लोभी पापीहरू नभत्किन सक्छ। एकपल्ट एकजना मान्छेले भनेका थिए, फलानासँग मेरो गर्दन जोडिएको छ, घाँटी जोडिएको छ। यिनीहरूको सबैको घाँटी एकै ठाउँमा जोडिएको छ। यिनीहरूको घाँटी मात्रै होइन, सिँगै शरीर जोडिएको छ।
गत वैशाख 15 गते इलाम र बझाङमा भएको उपनिर्वाचनमा जित आफ्नो पक्षमा आएपछि उत्साहित एमाले रासपा र माओवादी केन्द्रलाई साथमा लिएर मध्यावधि निर्वाचनको पक्षमा रहेको बताइन्छ। त्यसको वातावरण बनाउन ओली रासपाको पक्षमा उभिँदै आएका छन्। अहिले आफूलाई निर्वाचन अनुकूल हुने बुझाइमा मात्र नभएर विगतमा आफूले गरेको प्रतिनिधि सभा विघटन ठिक थियो भन्ने साबित गर्ने पक्षमा ओली रहेका छन्। एमालेपछि मध्यावधिको पक्षमा उभिएको दल हो रासपा। रासपाले पहिलो निर्वाचनबाट अनपेक्षित सफलता पायो। 2079 मङ्सिरमा भएको निर्वाचन र 2080 वैशाखमा भएको उपनिर्वाचनबाट हौसिएको रासपाले मध्यावधि भए दोब्बर मत प्राप्त हुने विश्लेषण गरेको थियो। तर इलाम 2 को उपनिर्वाचन र रासपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा मुसिएकाले अहिले सो पार्टीमा भने मध्यावधिको कुरा सुनिन छाडेको छ। गत फागुन 21 गते तेस्रो पटक सत्ता समीकरण परिवर्तन गरेका प्रधानमन्त्री प्रचण्डले पनि सरकारको नेतृत्व छाड्न वा गठबन्धन परिवर्तन गर्न तयार नभएको अवस्थामा संसद विघटनको बाटो रोज्न सक्ने विश्लेषण गर्न थालिएको छ। संघीय संसदबाट सरकार गठनको सम्भावना समाप्त नभएसम्म मध्यावधि हुँदैन। संविधानले संघीय संसदको अकालमै अवसान परिकल्पना गरेको छैन। यस आधारमा संसदले सरकार दिन नसक्ने परिस्थिति रहेसम्म मध्यावधिको परिकल्पना गर्नु असंवैधानिक हुन्छ। पछिल्लो आम निर्वाचनले दिएको जनमतले राजनीतिक स्थायित्व कायम गर्न त सक्दैन, किनकि कुनै पनि गठबन्धन वा दललाई सरकार सञ्चालनका लागि आवश्यक मत छैन। तर अस्थिरता उन्मुख जनमतलाई पनि स्थिरता प्रदान गर्न सकिन्छ, जुन राजनीतिक दलको दायित्व पनि हो। देश आर्थिक सङ्कटको चपेटामा छ, त्यसबाहेक राजनीतिक वा अन्य कुनै पनि सङ्कट छैन। सबै स्वार्थहरू थाँती राखेर सबै दल एक ठाउँमा उभिए आर्थिक सङ्कट समाधानमा कुनै न कुनै उपाय निस्कन्छ। यदि वर्तमान सत्ता गठबन्धन नरहने अवस्था आए पनि सरकार गठन र सञ्चालन सम्बन्धमा अर्को गठबन्धन बन्ने सम्भावना जीवितै छ। नेपालका राजनीतिक दलहरूबीच विचार वा सिद्धान्तको आधारमा सहकार्य गर्नै नसकिने विगत छैन। सत्ता सञ्चालनका सन्दर्भमा जुनसुकै विचारका शक्तिहरू पनि एक हुँदै आएको छ। अनेक सम्भावनाहरू हेर्दा देशमा अहिले नै मध्यावधि निर्वाचन गर्नुपर्ने कुनै बाध्यात्मक अवस्था देखिँदैन। पछिल्लो आम निर्वाचनले निश्चित कुनै दललाई एकल बहुमतको सरकार चलाउने म्यान्डेट त दिएको छैन, तर सरकार सञ्चालनका लागि संविधानले थुप्रै विकल्पहरू दिएको छ। दुई वा दुई भन्दा धेरै दलहरू मिलेर सरकार सञ्चालन गर्न पाउने व्यवस्था नै स्थिर सरकारको कडी हो। निर्वाचन प्रणाली र त्यसबाट आउने परिणामबारे आंकलन गरेरै संविधानमा सुनिश्चित गरिएको व्यवस्था हो, जुन व्यवस्थाको दुई महत्त्वपूर्ण पक्षहरू छन्। एक, देश कहिले पनि सरकारविहीन हुँदैन। दुई, दलीय सहकार्यको वातावरण बन्छ। यी दुई महत्त्वपूर्ण अवस्थाबाट राजनीतिक स्थायित्व कायम गर्न सकिन्छ।